दर्शकवृन्द, म विकास तिमसिना र हजुरहरू हेर्नुहुँदैछ हाम्रो वैकुण्ठपुर। म यति बेला छु जलपाइगुडी जिल्ला अन्तर्गत राजगञ्ज ब्लकभित्र पर्ने डाबग्राम 1 ग्राम पञ्चायतको खोलाचन्द फाप्री गाउँमा। र यो एउटा गाउँभित्र यो एउटा घर छ, एउटा परिवार छ। तीनजना परिवार यहाँ बसोबासो गर्नुहुन्छ, श्रीमान श्रीमती अनि एकजना छोरा छन्, 9 वर्षीय छोरा। र यो घर पछाडिपट्टि जुन देख्नुहुँदैछ एकजना निम्न परिवारको, निम्नवर्गीय परिवारबाट हुनुहुन्छ उहाँहरू भने यो घरलाई जङ्गली हात्तीको आक्रमणले बारम्बार भत्काउँदा आज 4 पटक भइसक्यो भत्काएको र आज राति पनि यो घरलाई पूर्ण रूपमा क्षतिग्रस्त गरिदिएको छ भने भाग्यवश नानी बचाउन सक्नुभयो, आफ्नो ज्यान बचाउन सक्नुभयो भने यति बेला उहाँको श्रीमान पनि घरदेखि बाहिर रहनुभएको समयमा यस्तो प्रकारले राति हुँदो आमा छोरा मात्रै भएको स्थितिबिच यसरी हात्तीले घर तहस नहस बनाउँदाखेरि स्थिति एकदमै तनावपूर्ण र गम्भीर बनेको छ भने यी पीडित परिवार पक्षबाट धेरै पटक फरेस्ट डिपार्टमेन्टमा पत्रचारहरू गरिएको पत्रहरू पनि यहाँ अहिले मलाई देखाउनु भएको छ भने ग्राम पञ्चायत मेम्बरलाई पनि, पञ्चायत समिति मेम्बरलाई पनि जानकारी गराइसकेको उहाँले बताउनु भएको छ। र यस विषयमा अब सम्पूर्णले नै सहयोगको हात बढाउनुपर्छ जस्तो मलाई लागेको छ। पछाडिपट्टि देख्नुहुँदैछ घर, नानी क्लास 4मा पढ्दै गरेको नानी, उसको शिक्षाको लागि पनि यति बेला प्रभाव परिरहेको छ, राम्रोसँगले पढ्न पाइरहेको छैन। एकजना महिला भएर काम गरेर घर परिवार धान्नुपर्ने स्थितिबिच उहाँले अब कसरी परिवार धान्ने भन्ने गुनासोहरू यहाँ पोख्नु भएको छ हामी समक्ष। र आज हाम्रो वैकुण्ठपुरको तर्फबाट उहाँको स्थितिलाई यहाँ क्यामेरामा कैद गरेर हजुरहरू समक्ष पुर्याउने प्रयास गरिएको छ र उहाँलाई सहयोग गर्न चाहनुहुने, उनको घर बनाउन अहिले यति बेला अति नै आवश्यक परेको बेलामा उहाँको घर बनाउनलाई नै प्रथम त सहयोग पुर्याउँ, सबैले सानो सानो आर्थिक सहयोग पुर्याउन सक्नुहुन्छ। म उहाँहरूको अनुमतिमा, यहाँ पीडित परिवारको अनुमतिमा म उहाँहरूको एकाउन्ट नम्बर यहाँ मुनिपट्टि डिस्क्रिप्सनमा दिँदछु र यही एकाउन्ट नम्बरमा हजुरहरूले सहयोग पुर्याउन सक्नुहुन्छ अथवा परिवार पक्षसँग सोझै सम्पर्क गरेर पनि सहयोग पुर्याइदिनु होला। किनकि एकजना परिवारलाई एकजना आमा छोरा मात्रै भइरहेको यति बेला घरमा अति नै आवश्यक परेको छ घर बनाउनु पर्ने र यो उहाँसँग पनि म केही कुराकानीहरू गर्नेछु र यो सम्पूर्ण कुराकानी सँगसँगै यहाँका छेउछाउका छिमेकीहरूको, ग्रामवासीहरूको पनि म यहाँ विचारहरू लिएर हजुर समक्ष यो भिडियोलाई प्रस्तुत गर्दछु।
अब के भन्नु र, के अरे अब हात्तीले घर भत्काइदिइहाले, अब बुढा पनि छैनन्। अनि बिहान पनि उहाँ गएर अफिसमा गएर भन्यौँ, अहिले आउँछौँ हेर्न भने गए, आयौँ। अनि उनीहरू पनि आएर हेरेर गए। अब पछि अलिअलि गर्दै हुन्छ, दिन्छन् पैसा धेरै थोरै कति दिन्छन् भनेर भन्दै थिए। अनि लु मेरो त पस्की खाए बस्ने पनि छैन, पकाउने ठाउँ पनि छैन, अब के गर्नु भनेर भन्दाखेरि उता गएर सुत्नु, उतै पकाउनु, उतै खानु भनेर भन्दै थिए। अनि अब सधैँ दिन अब त्यसो भनेर पनि त भएन होइन। अनि
तपाईँको अब जस्तो यो त अब चारपल्ट भत्काइसक्यो नि, चारपल्ट यो 3 महिनाभित्रमा चारपल्ट हो जस्तो लाग्छ।
चारपल्ट।
अहिलेसम्म के खर्चहरू पाउनुभयो तपाईँले? क्षतिपूरणहरू
कहाँ पाउने छैन, दिएनन्, खर्च पनि छैन, केही पनि छैन। अब के गरेर घर बनाउनु?
फरेस्ट अफिसमा तपाईँले गएर भन्ने कामहरू गर्नुभयो, के भन्नुभयो उहाँबाट चाहिँ?
गरेको। उहाँबाट अब पैसा आउँछ, ढिलो छिटो हुन्छ पैसा भनेर भन्छन्। अब कसैले भन्छन् ए 15 दिनमा आउँछ भनेर भने, कसैले भने ए एक वर्षमा आउँछ भनेर भन्छन्। खोइ त अब कति 2-3 महिना कति भयो
आइपुगेको छैन।
आइपुगेको छैन। आयो
पञ्चायत मेम्बरहरूलाई पनि खबर गर्नुभयो तपाईँले?
खबर गरेको बिहान पनि गएर गऱ्यो भने त आउँदै आएन, अहिलेसम्म अब आएकै छैनन् पञ्चायत पनि।
पञ्चायत समिति यता पनि भन्नुभयो, सबैलाई भन्नुभयो, के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
भनेको सबैतिर
यहाँ आउनुभयो, हेर्नु आउनुभयो ठाउँलाई?
हेर्ने पञ्चायतहरू कोही आएकै छैनन्, आउनुभएकै छैन।
अहिलेसम्म कोही आउनु भएको छैन। अन्त नानी कति वर्षको तपाईँको?
नानी 9 लागेर 9 पुरा भएर 10 लाग्यो,
कति बेला आइपुगेको हिजो राति हात्ती चाहिँ कति बेला आएर भत्काएको?
11 बजी आएका हुन्।
के सुतिसक्नु भएको थियो?
सुतिसकेका थियौँ। अनि त्यहाँबाट भरे म त अब बिहान पनि काम गर्न जान्छु, अनि 10 बजी आउँछु, फेरि अब खाना खाएर फेरि उहाँ लेबर काम गर्न जान्छु।
अनि हजुर,
अनि अब गलेको बेलामा अब को बसिरहेको छ होइन, अब कसले त्यहाँ हात्ती आउँछ भनेर को उ गर्छ। अनि सुतेका थियौँ, कान्छीले पो चाल पाइछन् र भाउजू कि भाउजू भनेर ढोका ठटाउँछिन्। अनि के भएछ भनेर भन्दाखेरि त भरे हात्ती आएका रहेछन्। म त उठेर कुदिहालेँ, नानी त बिहोस भएको रहेछ, उसैले तानेर लगिन्।
अनि भरे नै अनि ऊ पनि
जसोतसो ज्यान चाहिँ बचाउनु भयो आमा छोराको।
ज्यान चाहिँ बच्यो, नभए हिजो बेलुकै अब लास निस्किन्थ्यो।
अन्त अब अहिले बसाइ कता आउँदैछ? अब आज अब पानी झरी पनि छ, यहाँ त बस्ने स्थिति देखिनँ मैले।
अब कहाँ बस्नु, अहिले 5 डोका जति कपडा धोएर सुकाएको छु, यहाँ भएन, ऊ तल्ला घर तल्ला घर भएन, यता 3 घरमा ट्याप्पै सुकाएको छु, कोही ऊ बाहिर थुप्रो लगाइराखेको छ, कपडा कपडा बिजोग भयो भिजेर, अब सुत्ने ठाउँ पनि छैन हो, भात पकाएर खाने ठाउँ पनि छैन।
हजुर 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 हजुर। नानी स्कुल पढ्छ?
नानी स्कुल पढ्दैछ माथि के भन्छन्
कुन क्लास पढ्छ स्कुल? होइन, कुन कक्षामा पढ्छन्?
फोरमा,
फोरमा पढ्दैछन्। अब नानीको पनि त पढाइहरूमा असुविधा भइरहेछ है,
अफिस त भयो। अनि अब के गर्नु, बस्ने ठाउँ छैन, बाहिर गएका छन्, अहिले सिलाङमा छन्।
बस्ने ठाउँ छैन, श्रीमान पनि अब बाहिर जानुभएको छ। कहाँ हुनुहुन्छ अहिले? शिलङ जानुभएको छ उहाँ आफन्तकोलाई भेट्न।
उहाँ भाइ छ नि त। अनि अब यहाँ यस्तो छ, हात्तीले राम्रो खेदो पानी गरेका छन्, भरे माऱ्यो भने के गर्नु। एकखेप भत्काए, त्यहाँबाट फेरि अब अलिअलि टालो टुलो गऱ्यौँ, आए अब उहाँबाट पनि मान्छे आए, त्यहाँबाट फेरि अर्को पालि भत्काउँदाखेरि चाहिँ अब उहाँ कहाँ बेसेपबाट कता कताबाट मैले के के खोजेर ल्याएर बनाएँ, हाजिरा लगाएँ, 4000 जति भयो। अनि अब त्यो तिर्नै पऱ्यो, तिरेँ, रोजीकुल्ली गरेर तिरेँ। अनि अब अहिले चाहिँ अब के गर्नुहुन्छ, अब गाउँमा अब सबैतिर गुहार मागेर पनि अब बनाइदिन्छन् कि भन्ने आश छ। अब आफ्नो त उपाय छैन, अब रोजी गरेर भात खानु कि अब घर बनाउनु कि भनेको बेला रोजी गर्न जान पनि पाइँदैन। अनि अब के भन्नु र अरू त,
विशेष चाहिँ घर बनाउनु पर्ने स्थिति देख्दैछु म है।
अब घर बनाउनु पऱ्यो, अब घर नबनाई त कहाँ चाहिँ गएर बस्नु होइन। अनि अब त्यति घर चाहिँ अब बनाइदिनुहुन्छ होला, अब त्यही आश छ मेरो। अहिलेको चाहिँ अब केही केही छैन बाँचेको, सबै लगिदिए हात्तीले। चामल पनि लगिदिए, एक बोरा चामल पनि लगिदिए। अब केही छ भन्ने कुरा चाहिँ केही छैन। अब के गर्नु अब।
छ। अब एउटा बुढा भएको पनि उता परदेश लागेको छ, एउटा छोरा छ उसको, अब उसलाई त पढाउनु पर्छ, जोगडी काम गरेर खान्छ भने फरेस्टले यत्रो एकचोटि मात्रै होइन, चार चारचोटि भइसक्यो, उसको त केही पनि छैन, बसी खाने पनि छैन, पकाइ खाने पनि छैन, सबै हटाइसकेको छ, हात्तीले पनि सकिसकेको छ। अब ऊ चाहिँ कहाँ गएर बस्ने? यो चाहिँ फरेस्टले चाहिँ पुरा यहाँ देखभाल गरेर उसलाई चाहिँ घर बनाइदिने चाहिँ उसले सहुलत दिनुपर्छ होइन। हामीहरू अब यस्तो ढिलो छिटो गरेर त हुँदैन, हामीलाई जरुरी उसलाई त बस्ने बासै छैन, दिनदिनै बर्खा लागिसक्यो हो। अब यो समस्या बुझेर चाहिँ फरेस्टले दिनुपर्ने हो। र अब फरेस्टले चाहिँ के गर्ने हो? हामीले आज उनीहरूको बगानमा गएर एउटा लात्रा काट्यो भने कसरी हामीलाई केस लगाउँछ? हामीले त उसको हात्तीलाई त हामीले केही गरेको छैनौँ, उनीहरूको फेन्सिङ तारले पनि केही काम लागेन होइन। हामीलाई बस्ती मात्र सुरक्षा गरेको, तर अब हात्तीले नै भत्काएर गएपछि त त्यहाँ त मान्छेले मारेको पनि होइन, काटेको पनि होइन, त्यो तारलाई त छिनाएको पनि होइन। अब यस्तो गर्दा पनि उनीहरूले केही गर्नु दिँदैन, सक्दैन भने चाहिँ गर्नुपर्ने के हो? यो फैसला चाहिँ फरेस्टले दिनुपर्ने हो।
मेघराज छेत्रीको घर
हाम्रो यहाँ एकजना भाउजू हुनुहुन्छ, उहाँको सानो नानी पनि छ, उहाँको श्रीमान पनि हुनुहुन्न घरमा। र उहाँको घर अहिले दुईपल्ट तिनपल्ट चारपल्टसम्म भइसक्यो हात्तीले भत्काएर बिल्लीबाठ बनाइसक्यो। घरमा ल्याएको रासिन पानी सबै खाएर हात्तीले बहुत अत्याचार गर्दैछ। यो तपाईँहरूले छिटोभन्दा छिटो बुझिदिनु पर्यो। बहुत स्थिति आर्थिक अवस्था कमजोरी भएको मान्छे हो। अब हजुरहरूले कसरी हुन्छ छिटोभन्दा छिटो यसको समस्याको समाधान गरिदिनु पर्यो।
ঘরটা এই 3 মাস এক মাসের ভিতর 3-4 বার এই ঘরটা ভাঙিয়ে দিল। এখন তো দাদাটাও দেখি নাই বাড়িতে, বৌদি আছেন আর ওনার একটা ছোট ছেলে আছে। গ্রামবাসীর জন্য এখন তো প্রশাসন এখানে কিছু দেখতেছে না।
र यो घरलाई चाहिँ अलिकति मर्मत पनि फरेस्टले गरिदिनु पर्ने हो। एक महिनामा 4 बार भाँचिसक्यो, यो चाहिँ हेरिदिनु पनि पर्ने हो फरेस्टले। र यो उहाँको हस्बेन्ड पनि अहिले छैन घरमा, र सानो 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 नानी छ एउटा छोरा। अब बुढी चाहिँ काम गर्छ यताउता लेबर काम गर्छ। अब उसले नानीलाई पढाओस् कि यो घरलाई हेरोस्, र फरेस्टले पनि अलिकति हेर्नुपर्ने हो। यो चाहिँ घर चाहिँ बनाइदिँदाखेरि हुने भयो,
बनाउनु चाहिँ पऱ्यो घर है,
घर चाहिँ बनाउनु पर्दिने भयो।
किनकि
अब बनाउने उनीहरूले नबनाइदिए पनि यसो सामानहरू चाहिँ लिएर राखिदियो भने गाउँको केटाहरूले पनि अलिक सहयोग गरेर पनि गरिदिन्थ्यो। यसलाई चाहिँ म यो भन्दैछु होइन। र यो चाहिँ फरेस्टको उहाँ बिट बाउहरूले पनि जान्नुपर्ने हो, बडा बाउहरूले पनि जान्नुपर्ने हो। र हाम्रो फरेस्टमा दाजुभाइहरू पनि छ काम गर्ने, उहाँहरूले पनि जान्नुपर्ने हो। हाम्रै नेपाली दाजुभाइहरू पनि छ होइन, र उहाँहरूले पनि अलिकति त्यहाँ पनि ध्यान दिनुपर्ने हो। यो चाहिँ अलिकति नाइन्साफै भइरहेछ होइन, इन्साफ दिलाउनै पर्ने हो।